Otish.com. Learn anywhere, anytime.
वार्षिक कार्यतालिका भन्नाले कुनलाई बुझाउँछ भनेको छ यहाँ। वार्षिक कार्यतालिका भन्नाले कुनलाई बुझाउँछ? यहाँ त अप्सनमा अध्यापन गर्ने शिक्षकको वर्षभरिको विद्यार्थी तथा शिक्षकका गतिविधि दर्शाउने तालिका योजना, हैन, वर्षभरिको विद्यार्थी र शिक्षकका गतिविधि दर्शाउने तालिका हो कि एक शैक्षिक सत्रभरिका लागि विद्यालयले गर्नुपर्ने सम्पूर्ण गतिविधि र क्रियाकलाप समावेश गरेर बनाइएको योजना हो कि पढाइ हुने दिनमा कक्षा कोठामा गरिने क्रियाकलापको वर्षभरिको योजना हो कि माथिका सबै हुन्? के होला हेर्नु त, वार्षिक कार्यतालिका भनेको के हो? यसको सही एन्सर नोटिस गर्नु त के होला? तपाईहरुले गरिसक्नुभयो होला है। अब मैले भन्दाखेरि वार्षिक कार्यतालिका शिक्षकले वर्षभरिको विद्यार्थी तथा शिक्षक गतिविधि दर्शाउने योजना, एक शैक्षिक सत्रभरिका लागि विद्यालयले गर्ने सम्पूर्ण गतिविधि र क्रियाकलाप समावेश गरी बनाइएको योजना। यो वार्षिक कार्यतालिका भनेको विद्यालयले आफ्ना सम्पूर्ण वर्षभरिका गतिविधिहरूलाई समेटेर बनाइएको योजना वार्षिक कार्यतालिका हो। र यो वार्षिक कार्यतालिकालाई प्रले बनाउने हो, यो है प्रले बनाउँछन्, यसलाई हामी क्यालेन्डर पनि भनेर भन्छौँ। र वार्षिक कार्यतालिका बनाउँदा प्रलाई सर्वप्रथम के चाहिन्छ त भन्दाखेरि क्यालेन्डर चाहिन्छ, प्रलाई क्यालेन्डर चाहिन्छ। अनि त्यो क्यालेन्डरबाट प्रले के गर्छन्? प्रले बिदा हुने दिनहरू निकाल्छन् र विद्यालय खुल्ने दिन निकाल्छन्। यसमा प्रले गर्ने भनेको विद्यालय खुल्ने दिन हो, कति दिन विद्यालय खुल्छ त्यो विद्यालय खुल्ने दिन निकाल्छन् प्रले। अनि त्यो विद्यालय खुल्ने दिन मध्येबाट विद्यालयमा के के कार्यक्रम गर्ने त भनेर कार्यक्रमहरूको लिस्ट गरिन्छ, त्यसलाई चाहिँ वार्षिक कार्यतालिका भनेर भनिन्छ। सबभन्दा पहिले आधिकारिक क्यालेन्डर चाहियो, त्यसबाट बिदा निकाल्नु पर्यो, अनि यति दिन विद्यालय खुल्छ भन्ने भएपछि अनि त्यो विद्यालय खुल्ने दिन मध्येबाट कुन दिन के के कार्यक्रम गर्ने भनेर सरोकारवालासँग छलफल गरेर प्रले बनाउँछन्, त्यसैलाई वार्षिक कार्यतालिका भनिन्छ। हामी अर्को प्रश्नमा जाउँ। वार्षिक शैक्षणिक योजना भन्नाले के बुझिन्छ? वार्षिक शैक्षणिक योजना एक शैक्षिक सत्रभरिमा विद्यालयको सञ्चालन गर्ने सम्पूर्ण गतिविधि दर्शाउने गरी तयार गरिएको योजना, एक शैक्षिक सत्रमा विद्यालय खुलेका दिनमा शिक्षकले गर्ने गराउने क्रियाकलाप समेटिएको योजना, आफूले पढाउनु पर्ने विषयका एक शैक्षिक सत्रभरिका शिक्षण एक शैक्षिक सत्रभरिमा शिक्षण गरिसक्नका लागि गर्नुपर्ने विद्यार्थी तथा शिक्षक गतिविधि समावेश गरी शिक्षकले तयार पार्ने योजना, वर्षभरि दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको पाठ योजना। के होला यसको हेर्नु त, यसको सही एन्सर केलाई मान्न सकिएला? एक शैक्षिक सत्रभरि विद्यालयले सञ्चालन गर्ने सम्पूर्ण गतिविधि दर्शाउने तयार पारिएको योजना, एक शैक्षिक सत्रमा विद्यालय खुल्ने दिनमा शिक्षकले गर्ने क्रियाकलाप समेटिएको योजना, आफूले पढाउनु पर्ने विषयका एक शैक्षिक सत्रभरि शिक्षण गरिसक्नका लागि शिक्षक विद्यार्थीका गतिविधि समावेश गरिएको, वर्षभरिको दैनिक रूपमा तयार पारिएको पाठ योजना। के होला यसको सही एन्सर पहिचान गर्नु त के हो? ल यसको सही एन्सर हो ग, यसको सबैभन्दा सही एन्सर हुन्छ, गमा यसलाई समेटेको छ। अब अर्कोमा जाउँ, तल दिएका मध्ये। अब यसको बारेमा अलिकति कुरा गर्दा यो वार्षिक शैक्षणिक योजना भनेको शिक्षकले आफूले पढाउने आफ्नो विषयको एक शैक्षिक सत्रभरिको बनाउने हो। र यो वार्षिक शैक्षणिक योजना बनाउँदाखेरि विषय शिक्षकले पढाइ हुने दिन निकाल्ने हो। यसमा चाहिँ पढाइ हुने दिन निकाल्ने हो। अघिकोमा वर्षभरि विद्यालय खुल्ने दिन निकालिन्छ भने यसमा चाहिँ पढाइ हुने दिन निकालिन्छ। अनि पढाइ हुने दिन निकालिसकेपछि शिक्षकले आफ्नो रुटिन लिन्छन्, पाठ्यक्रम लिन्छन्, शिक्षक निर्देशिका लिन्छन्। अनि त्यो भएपछि कुन कुन दिन आफ्नो विषय पढाइ हुन्छ त्यो निकालेर अनि त्यसमा युनिट वाइज रूपमा समय विभाजन गर्छन्। त्यसैले यो योजना हो। हामी अर्को प्रश्नमा जाउँ। तल दिएका मध्ये कुन वाक्यले शैक्षणिक योजनाको आवश्यकता र महत्त्वलाई झल्काउँदछ? हैन, जस्तो शैक्षणिक योजनाले पाठ्यक्रमद्वारा निर्दिष्ट उद्देश्य हासिल गराउन मद्दत गर्दछ, शैक्षणिक योजनाले शिक्षण सिकाइ प्रक्रियालाई मार्गनिर्देश गर्दछ, शैक्षणिक योजनाले शिक्षकलाई बढी जिम्मेवारी, नियमित, सजगतापूर्वक कार्य गर्नमा सहयोग पुर्याउँदछ र माथिका सबै। कुन होला यसको सही एन्सर? यसको सही एन्सर हो माथिका सबै। अर्कोमा जाउँ। विद्यालयको वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष तलको मध्ये कुन हो? वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष कुन पक्ष हुँदैन? विद्यालय व्यवस्थापन समितिको बैठक, अभिभावक दिवस, अतिरिक्त क्रियाकलाप, दैनिक कार्यतालिका। कुन हुँदैन होला? विद्यालयको वार्षिक कार्यतालिका जसले प्रले बनाउने कार्यतालिका हो त्यसमा समावेश नहुने कुन हो?
हेर त कुन होला? विद्यालय व्यवस्थापन समितिको बैठक हो कि अभिभावक दिवस हो कि अतिरिक्त क्रियाकलाप हो कि दैनिक कार्यतालिका हो? यसको समावेश नहुने सही हो दैनिक कार्यतालिका। अर्कोमा जाउँ। तलको मध्ये कुन योजना शैक्षणिक योजना होइन? विद्यालय सुधार योजना, वार्षिक कार्यतालिका, एकाइ योजना र वार्षिक कार्य योजना। अघि मैले सुरुमै परिचयमै मैले भनेको छु, त्यो अन्तर्गत कुन योजना पर्दैन होला हेर्नु त। विद्यालय सुधार योजना शैक्षणिक होइन, यो के हो त? शैक्षिक योजना हो। वार्षिक पाठ योजना कसले बनाउँदछ? वार्षिक पाठ योजना शिक्षकले, शिक्षकको सहयोगमा प्रले, विद्यालय व्यवस्थापन समितिले, विद्यालय निरीक्षकले। कसले बनाउँछ होला वार्षिक पाठ योजना? वार्षिक पाठ योजना बनाउने शिक्षकले हो। अब यहाँ अब शिक्षकले थियो, अर्को यहाँ अप्सन काहीँ तपाईँको विषय शिक्षक भन्ने हुन्थ्यो भने फेरि के हुन्थ्यो सही एन्सर? सही एन्सर हामीले विषय शिक्षक भनेर भन्थ्यौँ हैन। र यसमा यो वार्षिक पाठ योजना बनाउँदाखेरि प्राय सामान्यतया महिना लेखिन्छ हैन, महिना हुन्छ, यो कुन कुन महिना हो यहाँ, अनि महिनापछि पढाइ हुने अनुमानित दिन निकालिन्छ, अनुमानित दिन, पढाइ हुने दिन, अनि पढाइ हुने दिन भएपछि त्यसपछि पाठ, अनुमानित पढाइ हुने दिन चाहिँ घन्टी पनि आएको, त्यसपछि पाठ, अनि पाठलाई लाग्ने अनुमानित घन्टी, अनि क्रिया के अरे सामग्री, अनि क्रियाकलाप, मूल्याङ्कन विधि, यसरी प्राय लेखिन्छ। अनि शैक्षिक सत्र लेखिन्छ माथि। अर्कोमा जाउँ। वार्षिक कार्यतालिका कसले बनाउँदछ? वार्षिक कार्यतालिका विषय शिक्षक, प्रधानाध्यापक, विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समिति। वार्षिक कार्यतालिका बनाउने जिम्मा कसको त? प्रधानाध्यापकको। प्रधानाध्यापकले बनाएर विद्यालय व्यवस्थापन समितिमा पेस्नुपर्छ र विद्यालय व्यवस्थापन समितिले त्यसलाई एप्रुभ गरेपछि अनि कार्यान्वयनमा आउँछ। शैक्षिक योजना तलको मध्ये कुन हो? शैक्षिक योजना वार्षिक कार्ययोजना, गाउँ शिक्षा योजना, वार्षिक कार्यतालिका, दैनिक कार्यतालिका। कुन होला शैक्षिक योजना? शैक्षिक योजना गाउँ शिक्षा योजना हो। अर्कोमा जाउँ। विद्यालयमा प्रत्येक शिक्षकले आफ्नो शिक्षण कार्य, आफ्नो शिक्षण कार्यलाई प्रभावकारी, उद्देश्यपूर्ण र व्यावहारिक बनाउन कुन योजना निर्माण गरी कार्यान्वयन गर्नुपर्छ? विद्यालयमा प्रत्येक शिक्षकले आफ्नो शिक्षण कार्यलाई प्रभावकारी, विद्यालयमा प्रत्येक शिक्षकले आफ्नो शिक्षण कार्यलाई प्रभावकारी, उद्देश्यपूर्ण र व्यावहारिक बनाउन कुन योजना निर्माण गरी कार्यान्वयन गर्नुपर्छ? दैनिक पाठ योजना, वार्षिक पाठ योजना, शैक्षणिक योजना, कक्षागत पाठ योजना। कुन होला भन्नु त? प्रभावकारी, उद्देश्यपूर्ण र व्यावहारिक बनाउन। प्रभावकारी, उद्देश्यपूर्ण र व्यावहारिक बनाउनको निम्ति यसको सही एन्सर हो दैनिक पाठ योजना। दैनिक पाठ योजनाले बढी व्यावहारिक बनाउँदछ। अर्कोमा वार्षिक कार्ययोजनाको आधारमा कुनै कक्षामा विद्यार्थीलाई कुनै एक विषयमा अध्यापन गर्दा वर्षभरिमा गरिने शैक्षणिक योजनालाई के भनिन्छ? वार्षिक कार्ययोजनाको आधारमा, वार्षिक कार्ययोजनाको आधारमा कुनै कक्षाका विद्यार्थीलाई कुनै एक विषयमा अध्यापन गर्दा वर्षभरिमा गरिने शैक्षणिक योजनालाई के भनिन्छ? वार्षिक कार्ययोजनाको आधारमा बनाइने शैक्षणिक योजनालाई के भनिन्छ होला? वार्षिक पाठ योजना भनिन्छ। अर्कोमा शिक्षणको अर्थ कुन हो? शिक्षकले विषयवस्तु पढाउनु, अनि शिक्षक विद्यार्थी बीचको अन्तर्क्रिया, शिक्षक विद्यार्थी र वातावरण बीचको अन्तर्क्रिया, विद्यार्थीले सिक्नु। शिक्षण केलाई भनिन्छ होला? यसको सही एन्सर हो शिक्षक विद्यार्थी र वातावरण बीचको अन्तर्क्रिया। अर्कोमा शिक्षण विधि र प्रक्रिया भन्नाले के बुझिन्छ? शिक्षण विधि र प्रक्रिया भन्नाले के बुझिन्छ? राष्ट्रिय उद्देश्य अनुसार शिक्षण गर्नु, तहगत उद्देश्य अनुसार शिक्षण गर्नु, विषयगत उद्देश्य अनुसार शिक्षण गर्नु, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य प्राप्तिका लागि शिक्षक र विद्यार्थी बीच हुने दोहोरो अन्तर्क्रिया। शिक्षण विधि र प्रक्रिया भन्नाले के बुझिन्छ? शिक्षण विधि र प्रक्रिया भनेको के हो? यो राष्ट्रिय उद्देश्य अनुसार शिक्षण गर्नु हो कि तहगत उद्देश्य शिक्षण गर्नु हो कि भनेपछि यसको सही एन्सर हो पाठ्यक्रमले निर्देश गरेको उद्देश्य प्राप्तका लागि शिक्षक। यसको सही एन्सर हो पाठ्यक्रमले निर्देश गरेका उद्देश्य प्राप्तका लागि शिक्षक र विद्यार्थीबीच हुने दोहोरो अन्तर्क्रिया। एकाइ योजना भनेको के हो? एकाइ अन्तर्गतको विषयवस्तुको शिक्षण सिकाइ सञ्चालन गर्न शिक्षकद्वारा तयार पारिएको योजना, एकाइ अन्तर्गतका पाठ दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको पाठ योजना, शैक्षिक सत्रभरि कति एकाइ पठन पाठन गर्ने भनेर तयार पारिएको योजना, एकाइ अन्तर्गतका विषयवस्तुको क्षेत्र र क्रम मिलाएर तयार पारिएको योजना। एकाइ योजना भनेको के हो, केलाई भनिन्छ? हेर्नु त, एकाइ अन्तर्गतका विषयवस्तुको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न शिक्षकद्वारा तयार पारिएको योजना। शिक्षण सिकाइ क्रियाकलाप। एकाइ अन्तर्गतका पाठ दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको पाठ योजना। शैक्षिक सत्रभरि कति एकाइ पठन पाठन गर्ने भनेर तयार पारिएको योजना। यसको सही एन्सर हो क। अर्कोमा दैनिक पाठ्ययोजना निर्माण गर्दा कुन कुरामा ध्यान दिनुपर्दछ? विद्यार्थीको स्तर र क्षमता, उपलब्ध साधन र स्रोत, पाठ्यक्रमको उद्देश्य र विषयवस्तुको गहिराई, माथिका सबै। कुनलाई ध्यान दिनुपर्छ होला? यसको सही एन्सर हो माथिका सबै। दैनिक पाठ्ययोजना भन्नाले के बुझ्नुहुन्छ? हेर्नु त, एक शैक्षिक सत्रभरिका लागि विद्यालयका सम्पूर्ण गतिविधि समावेश गरिएको योजना, विषय शिक्षकले आफ्नो विषयमा वर्षभरि के कसरी पढाउने भनेर गरिएको योजना, विषय शिक्षकले कुनै पाठ पढाउनु अघि के कसरी कसलाई किन कति पढाउने भनेर तयार गरिएको योजना र कुनै विषयको एउटा एकाइ शिक्षण गर्नका लागि शिक्षकद्वारा तयार गर्ने योजना। तपाईँले सजिलै यसको अनुमान गर्नुभयो। दैनिक पाठ्ययोजना भनेको प्रत्येक दिन शिक्षकले आफ्नो विषयवस्तुको लागि तयार गरेर बनाइएको योजना हो। यसको सही एन्सर हो ग। एकाइ योजना भनेको कस्तो योजना हो? एकाइ योजना कस्तो होला हेर्नु त, एक शैक्षिक सत्रभरिका लागि विद्यालयका सम्पूर्ण गतिविधि समावेश गरिएको योजना, विषय शिक्षकले आफ्नो विषयमा वर्षभरि कसरी पढाउने भनेर गरिएको योजना, विषय शिक्षकले कुनै पाठ पढाउनु अघि के कसरी पढाउने भन्ने बारेमा गरिएको योजना, कुनै विषयको एउटा एकाइमा शिक्षण गर्नका लागि शिक्षकद्वारा तयार गरिएको योजना। यसको सही एन्सर हो घ। विद्यालयको दैनिक कार्यतालिका कसले बनाउँदछ? दैनिक कार्यतालिका शिक्षकले, शिक्षकको सहयोगमा प्रले, विद्यालय व्यवस्थापन समितिले, विद्यालय निरीक्षकले। दैनिक कार्यतालिका कसले बनाउँदछ? शिक्षकको सहयोगमा प्रले। यदि त्यहाँ प्र मात्रै छुट्टै अप्सन थियो भने सही एन्सर प्र नै हुन्थ्यो फेरि है। दैनिक पाठ्ययोजनाको अङ्गको क्रम कुन होला हेर्नु त, उद्देश्य, क्रियाकलाप, शिक्षण सिकाइ सामग्री, मूल्याङ्कन, गृह कार्य। उद्देश्य, शिक्षण सामग्री, क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य। शिक्षण सामग्री, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य। क्रियाकलाप, उद्देश्य, शिक्षण सामग्री, मूल्याङ्कन, गृह कार्य। कुन होला? उद्देश्य, शिक्षण सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। अर्कोमा जाउँ। दैनिक पाठ्ययोजना शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? क्रियाकलाप, शैक्षिक सामग्री, उद्देश्य, गृह कार्य। कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? शिक्षण कार्यको मेन आधार हो उद्देश्य। अर्कोमा जाउँ। दैनिक पाठ्ययोजनाको व्यावहारिक उद्देश्यमा कुन विशेषता हुनुपर्छ? हेर्नु त, विद्यार्थीको व्यवहारमा आएको परिवर्तन मापन गर्न सकिने, निर्धारित समयभित्र मापन गर्न सकिने, स्पष्ट र दोहोरो अर्थ नलाग्ने, माथिका सबै। माथिका सबै। दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? सही उद्देश्य, शिक्षण विधि र प्रक्रिया, शैक्षिक सामग्री, मूल्याङ्कन। उद्देश्य। दैनिक पाठ्ययोजनाको पहिलो अङ्ग कुन हो? यो पनि सजिलै अनुमान गरिहाल्नुभयो, उद्देश्य। दैनिक पाठ्ययोजना भन्नाले तलको मध्ये कुनलाई बुझाउँछ? एक शैक्षिक सत्र भरिका लागि विद्यालयको सम्पूर्ण गतिविधि, सम्पूर्ण क्रियाकलाप समावेश गरिएको, कुनै एक विषयमा अध्ययन गर्न शिक्षकले वर्षभरिमा विद्यार्थीमा शिक्षक गतिविधि दर्शाउने तालिका, दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको पाठ्ययोजना, कुनै पनि होइन। सही एन्सर हो ग। अर्कोमा जाउँ। शैक्षिक सामग्री भन्नाले वास्तवमा के हो? शैक्षिक सामग्री शिक्षकका लागि आवश्यक विषयवस्तु, विद्यार्थीलाई अभ्यास गर्न सहयोगी विषयवस्तु, चेतन ग्रन्थीहरूको बहुउपयोगबाट सिकाइलाई सरलीकरण गर्ने विषयवस्तु, पाठ्यक्रम र पाठ्यवस्तु। सही हो यसले चेतना ग्रन्थीको बहुउपयोग। शैक्षिक सामग्रीको प्रयोगबाट सबैभन्दा बढी के फाइदा हुन्छ? विद्यार्थीको सिकाइ शैली अनुरूप सिकाइ सिक्न सिकाइमा सहयोग पुग्छ, शिक्षकले पढाउन कम मेहनत गरे पुग्छ, शिक्षकलाई सक्रिय र विद्यार्थीलाई निष्क्रिय बनाउन सघाउँछ र विद्यार्थीलाई रमाइलो र मनोरञ्जन प्रदान हुन्छ। के होला शैक्षिक सामग्रीको प्रयोगबाट? विद्यार्थीको सिकाइ शैली अनुरूप सिकाइमा सहयोग पुग्दछ, विद्यार्थीको सिकाइ शैली अनुरूप सिकाइमा सहयोग पुग्छ, शिक्षकले पढाउन कम मेहनत गरे पुग्छ, शिक्षकलाई सक्रिय र विद्यार्थीलाई निष्क्रिय बनाउन सघाउँछ, विद्यार्थीलाई रमाइलो र मनोरञ्जन प्रदान हुन्छ। सबभन्दा सही एन्सर हो क, विद्यार्थीको सिकाइ शैली अनुरूप सिकाइमा सहयोग गर्दछ। कसले प्रयोग गरेको शैक्षिक सामग्रीबाट तुलनात्मक रूपमा सिकाइ बढी अर्थपूर्ण र टिकाउ हुन्छ?
कसले प्रयोग गरेको शैक्षिक सामग्रीबाट है, शिक्षक स्वयंले, कसले प्रयोग गरेको, कसले निर्माण गरेर प्रयोग गरेको, शिक्षकले धेरै विद्यार्थीले कम, कसले प्रयोग गरेको शैक्षिक सामग्रीबाट तुलनात्मक रूपमा सिकाइ बढी अर्थपूर्ण हुन्छ, शिक्षक स्वयंले, शिक्षकले धेरै विद्यार्थीले कम, शिक्षकको अनुपस्थितिमा विद्यार्थीले, शिक्षकको सहजीकरणमा विद्यार्थीले। यसको के होला सही एन्सर? शिक्षकको सहजीकरणमा विद्यार्थीले। शैक्षिक सामग्रीले कुन अवस्थामा सिकाइलाई सघाउँछ? शैक्षिक सामग्रीले कुन अवस्थामा सिकाइलाई सघाउँछ? विषयवस्तुलाई र शैक्षिक सामग्रीलाई अलग अलग पारिएको अवस्थामा, विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा, शैक्षिक सामग्रीले प्रयोगकर्तालाई आनन्द र रमाइलो दिएमा, शिक्षकको स्तर अनुसार शैक्षिक सामग्री प्रयोग दिएमा, शिक्षकको स्तर अनुसार शैक्षिक सामग्रीको प्रयोग गरेमा, शैक्षिक सामग्रीले प्रयोगकर्तालाई आनन्द र रमाइलो दिएमा, विषयवस्तुको प्रकृति अनुसार शैक्षिक सामग्री मिल्दो भएमा, कुन अवस्थामा सघाउँछ भन्दा ख। अर्कोमा जाउँ। शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो? उपयुक्त साइजको, स्पष्ट, सफा हुनुपर्छ, विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ, सकेसम्म स्वनिर्मित, विद्यार्थी निर्मित हुनुपर्छ, सकेसम्म दह्रो र टिकाउ खालको हुनुपर्छ। शैक्षिक सामग्री छनौट र निर्माण गर्दा।